प्रस्तुत छ मिति 2082 साल साउन महिनाको 4 गते आइतबारको दैनिक राशिफल। कस्तुरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। श्री गणेशाय नमः। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु दैनिक राशिफल लिएर उपस्थित भएका छौँ भने आज हामीले तपाईहरुलाई आजको दिनमा गर्न हुने कर्महरू, के कर्महरू गर्दा शुभ हुन्छ र के कर्महरू गर्दा अशुभ हुन्छ र तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई कसरी चाहिँ गर्न सक्नुहुन्छ, लाभ अमृत र शुभ बेलाहरूलाई मध्यनजरमा राखेर गर्न सक्नुहुन्छ र त्यो बेलाहरू कति बजे चाहिँ परेको छ त आजको दिनमा। आजको दिनमा राहुकाल, यमघण्टकाल, गुलिकाकाल र अभिजित मुहूर्तहरू कुन कुन समयमा परेका छन्, आजको दिनमा तिथि, बार, नक्षत्र, योग करणहरू के के छन् र त्यो तिथि, बार, नक्षत्र, योग करणहरूको फलादेश सहित तपाईहरुको सामु भिडियो लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुले यात्रामा जानु पूर्व के खाएर यात्रा गर्दा शुभ हुन्छ, कुन दिशातर्फ यात्रा गर्ने र कुन मन्त्र जपेर यात्रा गर्दा तपाईहरुको यात्रा सफल र सबल रहने सम्भावना बढी हुन्छ भन्ने कुरा पनि आजको भिडियोमा तपाईहरुको सामु लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुलाई पञ्चाङ्ग खण्ड हाम्रो भिडियोमा चाहिँ पहिला बताइनेछ भने पञ्चाङ्ग खण्डको समाप्तिसँगै राशिफल खण्डमा हामी प्रवेश गर्नेछौँ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र तपाईहरु राशिफल खण्डमा प्रवेश गर्नुहोला। र तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू केही छन्, यस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो भन्ने कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन सक्नुहुनेछ। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि तपाईहरुले सब्स्क्राइब गर्ने बित्तिकै हामीले अपलोड गर्ने यस्तै मासिक राशिफल, दैनिक राशिफल, साप्ताहिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू शीघ्राति शीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नुहुनेछ। धर्ममा आधारित र ज्योतिषमा आधारित भिडियोहरू पनि हामीले यही च्यानल मार्फत लिएर आउने गर्दछौँ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन अथवा पेशागत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर आफ्नो समस्याको समाधान जरैबाट चाहिँ निकाल्न सक्नुहुनेछ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा, ज्योतिष उपचार पनि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर गर्न सक्नुहुनेछ। तपाईहरुलाई मसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न मन छ भने तल रहेको डिस्क्रिप्सनमा रहेको फेसबुकको लिङ्कबाट हामी फेसबुकमा जोडिएर पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नेछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब ढिला नगरिकन लागौँ विषयवस्तुतर्फ नै। तर त्योभन्दा पहिला तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै अब लागौँ विषयवस्तुतर्फ नै। आज मिति 2082 साल साउन महिनाको 4 गते आइतबार, तदनुसार इस्वी सम्वत जुलाई 20 तारिक 2025। आज साउन कृष्ण दशमी तिथि 12:30 जाँदासम्म रहनेछ। आज सिद्धार्थी नामक संवत्सर, श्री सूर्य दक्षिणायन, श्रावण मास, नेपाल सम्वत अनुसार 1145 दिल्लागा दशमी, सूर्य उदय बिहान 5:20 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:59 जाँदा हुनेछ। आजका लागि दिनमान रहनेछ 13 घडी 59 पला। नेपाल सम्वत अनुसार 1145 दिल्लागा दशमी, नक्षत्र कृतिका नक्षत्र 11:08 जाँदासम्म रहनेछ। रात्रिको करण विष्टि भद्रा करण 1:08 जाँदासम्म रहनेछ। योग गण्ड योग भोलि 1:42 जाँदासम्म रहनेछ। चन्द्र उदय 12:31 जाँदा हुनेछ भने चन्द्रास्त 2:48 जाँदा हुनेछ। चन्द्रमा मेष राशिमा व्याप्त रहनेछन् बिहानसम्म। आजका लागि साहित्यको कुरा गर्नुपर्दा अग्नि जुर्ने दिन आजको दिनमा रहेको छ। अब लागौँ लाभ अमृत र शुभ समयतर्फ। बिहान 5:20 देखि 7:02 सम्म उद्वेग बेला रहनेछ।
7:02 देखि 8:45 सम्म चर समय रहनेछ। 8:45 देखि 10:27 सम्म लाभ समय रहनेछ। 10:27 देखि 12:10 सम्म अमृत समय रहनेछ। 12:10 देखि 1:42 सम्म काल समय रहनेछ। 1:42 देखि 3:34 सम्म शुभ समय रहनेछ। 3:34 देखि 5:17 सम्म रोग समय रहनेछ। 5:17 देखि 6:59 सम्म उद्वेग समय रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र शुभ बेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र शुभ बेलालाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। अब लागौँ राहुकाल, यमघण्टकाल, गुलिका काल र अभिजित मुहूर्ततर्फ। आजका लागि राहुकाल रहनेछ 5:18 देखि 7:01 जाँदासम्म बिहानको। यमघण्टक रहनेछ 12:11 देखि 1:53 जाँदासम्म। गुलिका काल रहनेछ 3:36 देखि 5:18 जाँदासम्म। राहुकाल, यमघण्टकाल र गुलिका काल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्य तथा यात्रा आदि सुरुवात गर्नु राम्रो मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि अभिजित मुहूर्त रहनेछ 11:43 देखि 12:37 जाँदासम्म। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईँको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौँ आइतबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। औषधि तथा काष्ठ सम्बन्धी कार्यहरूको सुरु गर्नका लागि उपयुक्त मानिन्छ। अध्ययनको सुरुवात तथा फलामका सामानहरू खरिद गर्न उपयुक्त मानिन्छ। सरकारी कामकाजहरूका लागि पनि उपयुक्त मानिन्छ। अशुभ कार्यहरूतर्फ लागौँ। पश्चिम दिशातर्फ लामो दूरीको यात्रा गर्न उपयुक्त मानिँदैन। विवाह समारोहको आयोजना गर्न उपयुक्त मानिँदैन। वैवाहिक समारोह या विवाहका लागि पनि आइतबारको दिन उत्तम मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आज कृष्ण पक्ष दशमी तिथि रहेको छ। यो पूर्णा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्न शुभ मानिन्छ। मङ्गनी, विवाह, भोजादि कार्यहरू गर्न सकिन्छ भने पूर्णा तिथिमा गरिएका सम्पूर्ण सङ्कल्प एवं कार्यहरूले पूर्णता पाउँछ भन्ने विश्वास पनि गरिन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने पञ्चाङ्ग खण्डको समाप्तसँगै अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब प्रवेश गरौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि। मेष राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण, दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौँ वृष राशितर्फ। वृष राशि। वृष राशि व्यक्तिहरूका लागि तपाईँका लागि उक्त अवधि अनुकूल नरहला। तपाईँको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र व्यापार व्यवसायमा उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईँको कार्यको तारिफ हुन सक्छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि मानसिक चिन्ता र असन्तुष्टि रहला। व्यापार व्यवसायमा आफूले सोचे जस्तो नहोला, राज्यबाट भय रहन्छ, स्वास्थ्यले साथ पनि नदेला। यो अवधिमा मन्दिर या धार्मिक स्थलहरूको दर्शन गरी दान दक्षिणाका लागि उत्तम समय हुन्छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला, मन शान्त रहनेछ, कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौँ तुला राशितर्फ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ।
सुखद यात्रा पनि हुन सक्ला, स्वास्थ्यले पनि साथ देला। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला, धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला, शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौँ धनुराशितर्फ। धनुराशि। धनुराशि व्यक्तिहरूका लागि यात्रा कष्टकर रहला, मन शान्त रहनेछ र पढाइमा पनि मन जाँदैन, निराशाजनक फल हात पार्न सक्ला। अब लागौँ मकर राशितर्फ। मकर राशि। मकर राशि व्यक्तिहरूका लागि तपाईको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ, नयाँ वस्त्र प्राप्त हुन सक्छ, आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला, स्वास्थ्यले पनि साथ देला, शत्रुमाथि विजय प्राप्त हुनेछ, पराक्रममा वृद्धि होला, तपाईको समय उत्तम सिद्ध हुनेछ, छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौँ मीन राशितर्फ। मीन राशि। मीन राशि व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बहरूसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धिमा बाधा अडचन आउनेछ, घाटा बाधा आकस्मिक सङ्कट आदिको सामना गर्नुपर्ला। प्रतिकूल स्वास्थ्यमा प्रतिकूल असर आदि देखिन सक्छ। पढाइमा पनि मन जाँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्त कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। र तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, र तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। र तपाईहरूले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर, एक सब्सक्राइब च्यानललाई गरिदिनु होला भन्दै ज्योतिष सम्बन्धी केही कुरा जान्न बुझ्न सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न बुझ्न सिक्न सक्नुहुनेछ भन्दै आजको लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।